Yes, alright guys, so hello and नमस्ते, जय श्री राम, हर हर महादेव। फाइनली गाइज आज फागुन 11 गते अनि अहिले चाहिँ म धनगढी बस पार्कमा छु। हिजोको भिडियो हेर्नुभयो भने थाहा पाइसक्नु भएको छ। अनि अब हामी चेकआउट गर्दैछौँ होइन, रुमबाट निस्किनुलाई चेकआउट भन्छ नि त इङ्ग्लिसमा होइन, चेकआउट गर्दैछौँ। सो मेरो सामान रेडी भइसकेको छ, बुवाको यहाँ छ है। अनि यस्तै हो सुतेको अस्तव्यस्त चप्पल सप्पल, होटलको चप्पल यस्तो हुन्छ है गाइज, यो पनि तपाईँहरूले जानकारी लिइराख्नु होला। यो चाहिँ किन गरेको भन्दाखेरि त्यही हो, चोट दिन्छ नि त, कतिले लिएर हिँडिदिन्छ होइन, त्यो भएर काटिदिएको हुन्छ। अनि यो चप्पल लाएर लुखुर लुखुर हिजो म चाहिँ धनगढी बजार घुमिरहेको थिएँ राति। अनि प्याकिङ स्याकिङ भइसक्यो, सबै रेडी भएँ। अनि हाम्रो धनगढी बस पार्कमा चाहिँ बस पार्क देखाइदिन्छु तपाईँहरूलाई हल्का म। यो बस पार्क हो, हेर्न सक्नुहुन्छ। सानो छ धनगढी बस पार्क, धेरै सानो। यहाँ गाडी अटाउनै गाह्रो हुन्छ। हाम्रो गाडी निकाल्न अलि 15 मिनटभन्दा बढी भइसक्यो। के अरे राखेको मान्छेहरू कता कता गएर थाहै भइरहेको छैन। उता हाम्रो गाडी त्यहीँ छ, हेर्न सक्नुहुन्छ, निस्किरहेछ। अब अहिले हाम्रो 9:30 बजेको नम्बर हो। अब खानासाना खाएर हामी निस्किहाल्छौँ। अनि म चाहिँ झोलासोला लिन आइसकेँ। अब तल खाना बन्दैछ, तल खानासाना खाएपछि लागिन्छ गाइज। अनि विराटनगरतिर, धनगढी टु विराटनगरको हाम्रो सफर सुरु हुन लागिसकेको छ है। ल अब म चाहिँ सामान सामान लिएर तल झर्दैछु। अब बसमै गएर भेट्नुपर्छ है त गाइस। एकदम किप वाचिङ, मजा आउने वाला छ गाइस।
कहाँ घोराइ जाने कि तुलसीपुर जाने तपाईँहरू? घोराइ जाने? ए तुलसीपुर भए त अमिलियाबाट गए हुन्थ्यो है भनेर सोधेको। हो त्यो उसलाई दिइहाल्थेँ नि। कहिले आउनुपर्छ? ए जिसका बाँदर उसीको दो न पकड पकड।
त्यो मिनी बसमा आउनु पऱ्यो नि त। त्यो यस्तो छ, यो ठुलो गाडीमा लोड भयो भने गाडी छिर्दैन। अब ठुलो छ, पाँचमा छ, साइकल यस्तो छ, यतासम्म देखिन्छ नि।
तपाईँको लागि दाउरा फुलाइदिया रहेछ, हाल्नु भएन त गाडीमा।
अहिले चाहिँ हामी राष्ट्रिय निकुञ्जमा छौँ है गाइस।
बर्दिया राष्ट्र निकुञ्ज।
यो बर्दिया हो, अगाडिको चाहिँ अघैया
बर्दिया नै हो।
बर्दिया राष्ट्रिय निकुञ्ज। यहाँ चाहिँ टाइम कार्डको लागु हुन्छ गाइज। यहाँ चाहिँ स्पिड कुदाउन मिल्दैन, टाइम दिएको हुन्छ 20 मिनट 22 मिनट, त्यतिमा पुग्नुपर्छ भन्न खोजेको 40 भन्दा पनि मुनि नै कुदाउनु पर्ने हुन्छ।
40को
अनि किनभने अब यो जङ्गली जनावर बस्ने एरिया हो होइन, यहाँ चाहिँ बाघ विशेष पाइन्छ, अनि बाँदर, हरिण, हात्तीहरू हुन्छन्। जनावरहरू रोड क्रस हुँदाखेरि अब हुन्छ नि एक्सिडेन्ट भएको घटनाहरू छ, त्यसले गर्दा चाहिँ यहाँको अब नियम त्यस्तो छ होइन। राष्ट्रिय निकुञ्जमा अवश्य पनि छिर्न मिल्दैन, तर पनि अब यो राष्ट्रिय राजमार्ग भएको कारणले चाहिँ एउटा सेफ्टी अप्नाएर चाहिँ यहाँ गाडी सञ्चालन होइन, यातायात सञ्चालनमा छ।
केही नियमहरूलाई फलो गरेपछि मात्र, जुन कि हामीले टाइम कार्डको फलो गर्नुपर्छ। यहाँ बाघ हेर्ने चाहिँ लास्टै रहर छ होइन, तर
बाघै बाघ छ, बाघै बाघ।
आजसम्म चाहिँ हेर्न पाएको छुइनँ। तपाईँहरू हिँड्दै गर्दा चाहिँ कसले यो बाटोमा लाइभ टाइगर हेर्नु भएको छ कमेन्ट पनि गर्नु होला है त। हाम्रो ड्राइभर चाहिँ मस्त हुनुहुन्छ, बेलुका बेलुका मलाई हल्का चलाउन दिइहाल्नुहुन्छ। आज फेरि बुटवलको बाटोमा चलाउनु पर्छ। बुटवल भन्छु
प्रत्येक 1 किलोमिटर चलाएको 50 रुपियाँ घुस।
के अरे
कोही आउने मन छ भने आयो हुन्छ नि सिक्नलाई, प्रत्येक 1 किलोमिटरको 50।
दाउन्नेको ओह्रालोमा चलाउनु पर्छ।
भाइ भनिदेऊ त, प्रत्येक 1 किलोमिटरको 50 रुपियाँ ट्याक्स।
ल प्रत्येक 1 किलोमिटरको 50 रुपियाँ तिर्ने हो भने गाडी सिक्न आउँदा हुन्छ हाम्रो सागर दाइसँग।
ट्याक्स। यो भाइले अघि भन्दै थियो कि तपाईँको गाडी त कुद्दै कुद्दैन रहेछ।
के अरे
त्यो भाइले मलाई भन्दै थियो क्या, तपाईँको गाडी त
रोक्नु है।
के हेर मैले पछाडि रोक्या हो। You father and dad.
ल फाइनली गाइज आइपुग्यो गोरुसुङ्गेमा लेखनाथ होटलमा चाहिँ ल्याएर गाडी राखिएको छ। छैन अहिले कुनै पनि गाडी आएको छैन, किनभने अहिले हामी धरानको फर्स्ट ट्रिप पर्छ नि त, हामी सबैभन्दा अगाडि नै छौँ, 1-1.5 घन्टा अगाडि। अनि त्यही भएर चाहिँ अगाडि आयो, नभए त अरू दिन त पुरा लाइन हुन्छ गाडी। सो त्यति हाम्रो पेसेन्जर पनि छैन आज, ठिक ठिकै छ पेसेन्जर, यस्तै छ है। यहाँ चाहिँ हाम्रो खानाहरू तयार हुँदैछ। यता चाहिँ हाम्रो बुवाहरू गुरुजीहरू बसिसक्नु भएको छ। अब म पनि बस्छु खाना खानलाई। ल अब खानासाना खाएर भेट्नुपर्छ है त।
ए गाडी चलाउनु त 50 भने बुटोल सानो भएको, 50देखि 60को गाडी अहिले आएको, 60को अहिले आएको लामो लामो
धेरै लामो छ नि त्यो 60 भनेको त।
होइन।
हामी बिहान चढेको चाहिँ कति हो? बिहान हामी चढेको चाहिँ कति हो?
ए त्यो त यार के भन्छ त्यो 3 3 के 5 के भन्छ यार त्यसलाई त मलाई त्यति थाहा छैन त्यो बारेमा।
अनि अलिअलि पैसा लिएर आयो उताबाट, अलिअलि कमाइ लिएर आयो पैसा।
हेर नहेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर भन्न सक्छौँ प्रभु धन्यवाद। तीर्थकारीहरू क्या बतास। हेलो गाइज, यो चाहिँ बुटोल भन्छ है।
अस्ति हामी आउँदाखेरि राति बसेको कहाँ हो? पेट्रोल पम्पको छेउमा बसेको थियौँ नि एकछिन, अझै अगाडि उतै
ए वाह, घुमाइ घुमाइ घुमाइ
घुमै होइन त्यो एकछिन रोकेको थियौँ नि, चिया खाना होइन, यही स्ट्यान्डमा बुटोलमै, यही हो सायद
चिया खान होइन? ए यहाँ कहाँ रोक्यो यार?
बुटोलमै राति बसेको होइन त्यो पेसेन्जर कुरेर, अनि अर्को गाडी हामीभन्दा अगाडि थियो, अनि त्यो गएपछि सँगसँगै गयौँ नि हामी पछि पछि, अलिक पछि जानुपर्ने रहेछ बसेर भनेर भन्नुभयो होइन।
ए
जनकपुरै गाडी थियो नि बुटोलमै होइन, कहाँनिर हुन्छ राजाको सवारी किङ। अहिले चाहिँ हामी बुटोलमा छौँ गाइज। ऊ त्यहाँबाट चाहिँ अब यता भनेको के अरे धनगढी जाने बाटो हो। हामी चाहिँ यतातिर पूर्व लागिसक्यौँ। अब यो भनौँ न अहिले तत्कालै नारायणघाट जाने बाटो। अनि अघिसम्म चाहिँ गाडी खाली थियो, अहिले चाहिँ जस गाडी भरिने गरी चाहिँ पेसेन्जर चढ्नु भएको छ। लालबन्दी, नारायणघाट यस्तै यस्तैको त्यहाँ सिट मिलाउँदै हुनुहुन्छ बुवाले। सिट छैन।
यहाँ छिर्छ है। दाइ जानु त दाइ तपाईँ। ल म यता बसेँ ल दाइ है।
मान्छे मान्छे हाल्नुपर्छ नि, लिएर कुले ठोक्नुपर्छ।
ब्याचलर भनेको कति हो पढाइमा भन त? अच्छा, ब्याचलर भनेको कति हो?
13, 14, 15, 16।
अनि यो बहिनी त हेर्दै 16 वर्षको लाग्छ, ब्याचलर गर्छ भने 24 वर्ष भयो क्या बहिनी?
ए अस्ति यहाँ रहेछ नि त त्यो ठाउँ, नारायणघाटको ठाउँ रहेछ नि त अस्ति रोकेको। जनकपुर अगाडि गएको थिएन, यहाँ चाहिँ रहेछ क्या।
ए भाइ नानीहरू झर्नी छ सोध त।
चिया खानको लागि आयो है ठाउँ खैरेनी। खोइ खैरेनी नै भन्नु यसलाई, त्यो ठाउँलाई के भन्नु पर्छ होइन?
कसले रोटीहरूले घुमाएर हालेछ गाडी। ओहो, ढोका पनि खतरा खोल्दो रहेछ हौ त्यसको त। ताला लाउँदैछ, लाउन दिएको
11,100को तेल हालियो, 72 लिटर, 153.5 रुपियाँ रहेछ डिजलको दाम आजको।
लगाइनस् भने क्या।
तेल चाहिँ कम हालेको छौँ गाइज हामीले, हाम्रो ट्याङ्की चुहिरहेछ कि ट्याङ्की बनाउनु पर्छ, त्यही भएर 10 अझै 15,000को खान्थ्यो, कम हालेको।
पानी नभएको होइन कि सकियो होला।
अमलेखगञ्ज भन्ने ठाउँमा छौँ है अहिले हामी, अमलेखगञ्ज। बिहान भइसक्यो, बिहानको कति बज्यो? 6:30। स्काइभेटर हो कि अब तल के हो? स्काइभेटर हो कि?
होइन,
फाइनली गाइज हामी चाहिँ धरान भन्दा पनि अब हामी कहाँ विराटनगर जाँदैछौँ। अहिले दुबी पुग्न आँटेँ। अनि बुवाहरू चाहिँ जानुहुन्छ गाडीमा, गाडीको हल्का एक दुईवटा प्रब्लम आएको छ बनाउनलाई। प्लस भोलि तपाईँलाई विराटनगरबाट धनगढीको नम्बर चाहिँ छ भन्ने कुरा बुझियो, त्यही भएर नि बुवा जाँदै हुनुहुन्छ गाडी लिएर। अनि हाम्रो सागर दाईहरू चाहिँ जाँदै हुनुहुन्छ, सागर दाईको त रुमै विराटनगरै भइहाल्यो। अनि गाइज अघि आउँदाखेरि चाहिँ बवाल रमाइलो भयो, लानमा आउँदाखेरि चेकिङ थियो, अब रोकेको पनि के भन्नु के नभन्नु होइन। अनि हामी यत्तिकै हिँड्यौँ। अनि यहाँ लान त्यो के अरे चेक पोस्ट छ नि ट्राफिकको, त्यहाँनिर हल्का 1000 रुपियाँको हानिदिनु भयो है।
जबरजस्ती ट्राफिक ट्राफिक ट्राफिक
अनि लाहानभन्दा अगाडिसम्म हामी पुरा हाँस्दै खेल्दै बोल्दै पेसेन्जरलाई हँसाउँदै आइरहेको थियौँ। फेरि सागर दाई त्यस्तै बोल्नलाई चुम्बु, लानमा जरिवाना काटेपछि त्यो सब के अरे अगुल्टा हानेको कुकुर जस्तो। कस्तो अनुभव भयो त तपाईँलाई जरिवाना काटाएर?
जबरजस्ती काट्यो नि यार भाइ, त्यो अनावश्यक जरिवाना काटेको हो नि। आखिरी उनीहरूको सामानहरू लैजाँदा ओर्दा त फेरिमा लाने, सर हामी काम लाग्दैनौँ भन्ने, अनि हामीले चाहिँ गाडी रोकेन भनेर जबरजस्ती जरिवाना काट्यो हो नि।
चलिरहेको छ त। त्यही त अब के भन्ने है, अब यस्तै छ नेपालको तन्त्र।
अनि हाम्रो त्यहाँ सही साहब हुनुहुन्थ्यो, किन नरोकेको भन्छ। अब रोडमा चाहिँ सिपाहीले गाडी कटेपछि पछाडिबाट सिटी पुग्छ, अनि सही साहब हुनुहुन्थ्यो भनेर त जबरजस्ती ट्राफिकले गरेको नि।
सही साहब हुनुहुन्थ्यो। अनि खेर छोडिदिउँ, यस्तै छ हाम्रो नेपालको देश। 1000 रुपियाँ कमाउनको लागि रातभरि नसुतिकन गरेको थिएँ। बिचरा दाइले पनि बुवाले एक्सिडेन्ट चलाएको, दाइलाई चित्तै बुझेन क्या त्यो बुवा अलिकति ढिलो कुदाउनु भयो भनेर मै गर्छु भनेर आफै गरेर होइन रातभरि आज हामी सुतिनौँ पनि। अब तपाईँलाई हिजो 9:30 बजे हिँडेको, अहिले कति बज्यो दाइ?
4 बजे, 4:30 बजे, 4:30 बिहानको,
9:30 बजे हाम्रो गाडी धनगढीबाट छुटेको, 4:16 भयो दुबी पुग्दाखेरि ए है बिहान 9:30 बजे।
बिहानको 9:30।
अब सोच्नुहोस् कति घन्टादेखि कुदाइरहेको छ गाडी र हामी स्टाफहरू खटिरहेको छौँ। तर पनि अब के गर्नु, 1000 रुपियाँ कमाउनु धेरै गाह्रो हुन्छ। अब ट्राफिक सरहरूले होइन, अब नकाटिदिँदैमा केही फरक पर्थेन, तर काटिदिँदै गर्दा धेरै फरक पर्छ, किनभने हाम्रो भत्तासँग जोडिन्छ, हाम्रो कमाइसँग जोडिन्छ होइन, गाडी मेन्टेनेन्स खर्च आउँछ, त्यो खर्चसँग जोडिने कुरा हुन्छ। के अरे यसको सम्बन्धीमा म एउटा छुट्टै भिडियो पनि पछि बनाउने छु। अब त्यही हो, दाइहरू जानुहुन्छ, अब म पनि निस्किँदैछु, अब घरमा गएर भेट्नुपर्छ है त गाइज। यो चाहिँ हाम्रो दुबी हो, दुबी टुट्न आँटेको छ गाइज होइन, चाँडै टुट्न आँटेको छ, टुटिसक्यो, अलिअलि टुट्दैछ। डुबी टुट्यो भने जस रोड ठुलो हुन्छ मजाले होइन। ए सुरु भइसक्यो, किन 30 दिनको लास्ट आइसकेको छ क्या हुने नै भनेर। अनि
ओइ भाइ एउटा काम गर न, यो सफा छैन अनि भन्छु।
के ल ल गाइज, अब एकछिन भेट्नुपर्छ हामी।
अर्को भेष लगा न मुसर। कुन छ?
Yes, alright guys, this is my Punta Punti and Punta पुन्टीको mummy.
ए गाई
अस्तिको जस्तो त बच्चा बनाउँथ्यो, यसो चाहिँ गर्थ्यो नि, यसो यसो
होइन, यस्तो यस्तो गर्छ, यस्तो यस्तो हल्लाइरहन्थ्यो।
यसो यसो गर्थ्यो नि, त्यसरी नाच्छ त।
हल्ला पेट हल्लाउनु हुँदैन,
अनि यसो यसो गर्थ्यो नि, टुकुन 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 टुकुन।
पेट हल्लाउनु भन्नु नि। अझै पेट हल्लाउ त, एकचोटि पेट हल्लाउ त।
उही पुरै हल्लाइदिन्छ त।
डेडीको स्टाइल चोरिहाल्यो नि, कसले सिकायो?
एलिनले एलिनले गर्छ।
ए अनि के छ अश्विनको खबर?
ठिक छ, यो फुटाउँदै बसेको छु।
ठिक छ?
सो गाइज, म चाहिँ होमवर्क गर्दै बसेको छु।
एलिसको खबर के छ?
मलाई ज्वरो लागेको छ, एकदम पेट दुख्दैछ होइन। अस्ति जन्ती गएको थिएँ, पुरै पेट दुखेर।
अनि के छ, कस्तो रह्यो यात्रा? उठ न, उठ न यात्रा।
राम्रो भयो।
हाम्रो उर्मिला मम जानुभएको थियो नि गाइज, मैले भनेको पनि थिएँ मेरो ब्लगरमा होइन, उहाँ चाहिँ जानुभएको थियो कुम्भ मेला। जस उहाँ भाग्यमानी हुनुहुन्थ्यो, भगवान्ले उहाँलाई बोलाउनु भयो अनि उहाँले चाहिँ मजाले कुम्भ मेलामा गएर स्नान गरेर आउनुभयो। मलाई जाने रहर धेरै थियो गाइज साइकलमा। नयाँ लुगा है फेरि गाइज, यो चाहिँ मम्मी कसले ल्याइदिनु?
अहिले भर्खर आमाले।
मैले थाहा
मम्मीले किनिदिएर ल्याइदिनु भएको रहेछ, अनि चट्ट लगाइ पनि दिनुभयो, लगाइहालेँ होइन। राम्रो देखिरहेको छु होला, पूजा हुँदैछ, ढोग्नुपर्छ। अनि उहाँ चाहिँ जस लक्किली मलाई साइकलमा जाने मन थियो, तर मलाई जान सल्लाह दिनु भएन। अनि मम्मीलाई जान धेरै मन भयो, अनि मम्मीले कसलाई लग्ने कसलाई लग्ने भन्नुभयो। अनि मलाई चाहिँ यता बसमा जानु थियो र प्लस जस इन्ट्रेस्ट थिएन। अब म चाहिँ साइकल यात्री भएँ, मलाई साइकलमै ठिक लाग्छ, बसमा ठिक लाग्दैन, त्यही भएर म जान पाएँ मन लागेन।
गाइज,
अनि लास्टमा मम्मीले एकजना कसलाई लाने भन्दाखेरि अनि उर्मी जाने भयो। सो जस लक्किली पुगेर दर्शन गरेर आयो। कस्तो अनुभव भयो 10 दिनको यात्रा?
एकदम राम्रो,
रमाइलो थियो?
नाङ्गे बाबा पनि हेर्नुभयो, नाङ्गे बाबा।
धेरै राम्रो।
नाङ्गे बाबा पनि हेऱ्यो,
अँ बा कति थियो।
कस्तो रमाइलो भयो?
अँ
टेन्सनहरू, तकलिफहरू?
बा यति भिड थियो नि राम मन्दिरमा, बा खुट्टा राख्ने ठाउँ।
सुत्नु सुत्नु।
टोइलेटको के थियो? टोइलेट,
टोइलेटको त सबै थोकको सुविधा राम्रै थियो कि भिडै धेरै क्या।
खानपिन
खानपिन पनि राम्रो थियो, प्रसादीहरू सबै थियो।
फ्रीहरूमै पाउँथ्यो खानाहरू
राम मन्दिरमा त फ्री नै थियो, पुरी बुनियाहरू तरकारी
सबैले खाएको? ए
खिचडीहरू थियो।
सो गाइज, अनि यसैसँगै मैले अस्ति अब फाइनल्ली तपाईँलाई पहिला सो कुरा गरिदिउँ, अरू नबोलौँ। मैले यो फेरि मगाएँ हाम्रो विदुर सरसँग मेमोरी 128 जिबीको स्यान्डिस्कको एक्सट्रिम होइन लिएर आएको छु। अनि एउटा चाहिँ गोप्रो ब्याट्री, किनभने तपाईँहरूलाई थाहा छ, यो तान त माथिको, यो तान त गोप्रोको ब्याट्री मेरो दुइटै केदारनाथ पुग्दा पुग्दै सकिसकेको थियो। सो मैले यो ब्याट्री पनि गोप्रोको होइन लिइसकेको छु, टेलिसिनको होइन। यो चाहिँ हिरो 8 लेखेको छ, 765 5678लाई हुने रहेछ यो लिएको छु टेलिसिनको।
बाबु होमवर्क गर्न आइज न।
यो सामान चाहिँ अस्ति म हिँडेकै दिन ढिलो ढिलो आएको थियो, अब म गाडीमा थिएँ, त्यसपछि भोलिपल्ट मगाएँ अनि हिजो रिसिभ भयो। अनि अब यो चाहिँ के हो भन्दाखेरि गाइज, अब म अर्कै प्लानिङमा थिएँ, त्यही भएर मैले गोप्रो हेड माउन्टहरू, बाबु त बजाउन, हेड माउन्टहरू मगाएको थिएँ होइन। यहाँ छ मेरो हेड माउन्टहरू, एडेप्टर यत्रो महँगो लगाएर किने गाइज, तपाईँलाई 11,000 पऱ्यो यो एडेप्टरको मात्रै, यसको मात्रै 11,000। यो चाहिँ 1900 सायद होला यो लेन्जी केस एडेप्टर 11,000। हेड माउन्ट लिएँ, यो त अब पछि म ड्राइभर भएपछि यो त मलाई युज भइहाल्छ, हेड माउन्टमा होइन, टाउकोमा लगाएर पछि ड्राइभिङ गर्नु भइहाल्छ। अनि यो गरेँ लास्टमा मैले त्यो बाइक राइड गर्ने होइन, पठाउ सठाउ गर्ने प्लानमा थिएँ, अनि त्यो भएन। पछि फेरि बसमै जाने कुरा भएपछि होइन, अब अहिले म चाहिँ कन्टिन्यू बसमा हिँडेँ। अनि सो बसमा हिँडेपछि के हुन्छ भने अब 32 जिबीको मेरो यो गोप्रोमा मेमोरी छ, अनि यो मेमोरीले सबै दिन त मलाई हुँदैन होइन, अब कुनै दिन हुनसक्छ 4-5 दिनसम्म लगातार कुदै कुदै गरिएला, जस कन्टिन्यू आएर फेरि गइएला होइन। अनि भ्लग बनाउनु त म के अरे मेमोरी फुल भएपछि त फेरि म त्यसलाई एडिट नगरी सेभ नगरी त डिलिट गर्न सक्दिनँ। अनि त्यही भएर चाहिँ मलाई मेमोरी चाहिँ उहिलेदेखि नै आवश्यकता हो, केदारनाथ जाने बेलादेखि नै हो। केदारनाथमा 64 जिबीको डुप्लिकेट मेमोरी पनि किनेँ, तर त्यो कस्तो भने भिडियो बनाउँदा बनाउँदै तपाईँलाई अफ भइदिने होइन, भिडियो हराइदिने त्यस्तो समस्याहरू थियो। अनि अब जस गोप्रो युज गर्न थालेपछि यति चाहिँ थाहा पाएँ कि मेमोरी पनि होइन डुप्लिकेट ओरिजिनल भन्ने हुन्छ। सो यो चाहिँ अलिकति महँगो टाइपको छ, यो चाहिँ मैले 3000मा होइन लिएको स्यान्डिस्कको। अनि यो लिएँ। अनि प्लस मलाई अब गोप्रो ब्याट्री पनि चाहियो, किनभने एउटै ब्याट्रीले धान्न अलिक गाह्रो गाह्रै हुन्छ, अब एउटालाई पेलेको पेले होइन, त्यत्रो अब यहाँ विराटनगर धरानदेखि नम्बर लाग्छ नि त। अनि तपाईँलाई धनगढी पुग्दासम्म, नेपालगञ्ज पुग्दासम्म 28 30 30 32 घन्टाको बाटोमा एउटै गोप्रोले होइन। अहिले पनि यो हामी वहीँबाट चार्ज गरेर आएको धनगढीको 37% छ है छन चाहिँ, तर कुनै कुनै बेला झ्याप्पै पनि स्विच अफ भइदिन्छ। त्यही भएर चाहिँ मैले एक्स्ट्रा यो ब्याट्री मगाएँ होइन। जस अब यति भएपछि मलाई बस भ्लग गर्न चाहिँ केही समय मजाले पुग्छ होइन। जबसम्म म अर्को गोप्रो चेन्ज गर्दिनँ या त कुनै होइन राम्रो आइफोनहरू लिँदिनँ तबसम्म मलाई यही हुन्छ होइन। सो भयो यो एउटा कुरा गाइज। अनि अर्को कुरा, अर्को पाटो भनेको चाहिँ म घर आइसकेँ अनि आज हल्का रमाइलो भयो, हेरिहाल्नुभयो होइन, खुसी भएर पुरा लानसम्म मजा गर्दै रमाइलो गर्दै पेसेन्जरसँग बोल्दै चाल्दै आइरहेको थिएँ। झ्याम्म ट्राफिक सरहरूले होइन, त्यो ठुलो कुरा पनि थिएन, हल्का यसो रोक्ने कि नरोक्ने गरी जस्तो रोक्नु भएको थियो। अनि अब फेरि तपाईँलाई नेपालको चेकिङ भनेको पनि खै के खै के टाइपको छ होइन। अब घर घरमा बिहे हुन्छ नि सिजनमा, त्यस्तो टाइपको क्या, यहीँको त्यहीँ 10 मिनट 15 मिनटमै 5 मिनटमै फरक फरक चेकिङ भइरहेको हुन्छ। अनि कति ठाउँ रोकेर पनि सक्ने हुन त त्यो चेकिङ हो, हामीले त्यो रोक्नै पर्छ, फलो गर्नै पर्छ। तर त्यो चाहिँ कस्तो हुन्छ भने म सही छु भने त्यो अनायासै गरे जस्तो फिल हुन्छ। अब 5 मिनटमै 10 मिनटमा चेकिङ आउँछ भने त त्यो त कत्रो लामो बाटो हिँड्नुपर्ने हुन्छ, उसै पनि ढिलो भएको हुन्छ होइन। अनि त्यही भएर चाहिँ हल्का यसो ठिक छ ठिक छ भन्दै हिँडिन्छ, हिँड्न चाहिँ त्यहाँ पनि त्यस्तो केही छैन सर भन्दै चाहिँ हिँडिएको हो। तर अब त्यही हो, उताबाट फोन गरेर चौकी लानमा चाहिँ त्यो पोस्ट भएको ठाउँमा चाहिँ रोकेर चाहिँ अनि हल्का फाइन गर्नुभयो 1000 रुपियाँ। अनि त्यहाँपछि सबको मुड अफ भयो है गाइज। थाहा छ नि कति दुःख गरेर कमाइन्छ होइन पैसा। ऊ अब मेरो जस्तो एक दुईवटा भ्लगमा साथीहरूले कमेन्ट गर्नुभएको छ, ए भिडियो के अरे गाडी भएन, यस्तो भयो उस्तो भयो होइन, पुरानो सुरानो भन्नुहुन्छ नि त। सो कति कुराहरू हामीले सहनुपर्छ। तपाईँले त भिडियो हेरेर भन्नुभयो, तर लाइभ हामीले त कति भोग्नुपर्छ, कतिले भन्छन् के भन्छन्, अब त्यो किन नगरेको होइन, किन नगरेको त भन्ने सवालमा त एउटै कुरा हो नि त, पैसो। अब त्यो 1-2 हजारमा बन्ने कुरा होइन, 4-5 हजारमा बन्ने कुरा होइन, 10 हजारमा बन्ने कुरा होइन, त्यसलाई लाग्छ 4-5 लाख। अब 4-5 लाख रुपियाँ खर्च गरेर गाडी बनाऊ। अब फेरि अर्को कुरा आइरहेछ, समितिले उता कुरा राखिरहेछ एसी एसी एसी, किनभने अब हाम्रो प्रत्येक टिपमा मान्छे छन्टिरहेछ। अब आजै पनि म स्वयं गएको थिएँ, मेरो त पहिलो टिप हो, आज जाँदाखेरि 22,000को मान्छे आँखै अगाडि क्या, मेरै आँखा अगाडि छन्ट्यो क्या, मतलब एसीमा गयो। सो यो आवश्यकता हो। अनि त्यही भएर चाहिँ अहिले के सल्लाह गरेको भने यो 1 महिना 2 महिना सिजन छ, सिजनभरि चाहिँ यही गाडीले अब जसो जसो काम चलाउँ, अहिले एकदम चल्छ मान्छे होइन, जे जस्तो भए पनि थोर बहुत भए पनि चल्छ। अनि यो सिजन खाइसकेपछि चाहिँ चैत अन्तिमतिर भनौँ या वैशाखसम्ममा भगवान्को कृपा आशीर्वाद रह्यो भने एउटा चाहिँ एसीको चाहिँ हामी सोच्दैछौँ, एसी गाडी। अनि हेरौँ के हुन्छ अगाडि होइन, अब भगवान् कृपाले होस् त्यसपछि त होइन। जस धेरै कुराहरू धेरै धेरै कुराहरू गर्न मन छ गाडी लाइनमा, धेरै कुराहरू होइन गर्ने सोच विचार लिएर आएको छु यो लाइनमा। यसै चाहिँ खालि आएर कमाएर जाने मात्रै मेरो प्लानिङ होइन तपाईँहरूसँग होइन। जस एउटा यस्तो तरिकाले यो बिजनेसलाई अगाडि बढाउनु छ कि तपाईँहरूले पनि मलाई सधैँभरि याद गर्नुहोस् होइन, मलाई पनि यो काम गरेकोमा चाहिँ खुसी गर्व महसुस होस्, त्यो प्लानिङमा छु गाइजहरू होइन। जस तपाईँहरूको सपोर्ट त हो नि, सपोर्ट माया चाहियो। अब नेपालको कानुन नियम भनेको त्यस्तै छ, गरिखाने बाटो छैन, एकदम गाह्रो स्थिति छ हरेक कुराहरूमा। अब यो विषयमा पनि म एक दुईवटा भ्लगहरू चाहिँ बनाउने छु पछि पछि होइन। अब यसपछिको भ्लग चाहिँ मेरो धनगढी गएर आउँदा, यदि भोलि हामी गएर आयौँ भने जाँदाको होइन, आउँदाखेरि चाहिँ गाडीको टोटल इन्कम खर्च होइन, स्टाफ खर्च, गाडी खर्च, अनि कहाँ कहाँ कति कति खर्च हुँदो रहेछ होइन, अनि गाडीले चाहिँ एउटा गाडीले चाहिँ कतिवटा मान्छेलाई होइन पालेको हुँदो रहेछ भन्ने कुरा तपाईँलाई म यो भिडियोमा चाहिँ यो ब्लगमा देखाउने छु। अनि त्यो पनि तपाईँहरूलाई थाहा हुने चाहिँ गाडी लाइन भनेको कति इम्पोर्टेन्ट रहेछ देशको लागि होइन, त्यो पनि थाहा पाउनुहुनेछ। सो त्यसको लागि चाहिँ जस 2-3 दिन वेट गरिदिनु होला, आइहाल्छ ब्लग। त्यही भन्दै यो ब्लगबाट चाहिँ छुट्यौँ। अब नेक्स्ट ब्लगमा हाम्रो भेट हुन्छ नै। त्यति बेलासम्मको लागि बी ह्याप्पी।
यो नखोल्नु।
हस् त भाइ, जय नेपाल।
जय नेपाल।